ल हेलो गाइज, नमस्ते, welcome back my YouTube channel the SBK vlog। भाइ छन् यता चाहिँ हाम्रो फुपूको छोरा यता बसिरहेका छन्। अनि अहिले चाहिँ बेलुकाको 5:30 भइसक्यो। आज चाहिँ मोटो भ्लग गर्ने विचार छ। त्यसमा चाहिँ हाम्रो सेटअप छ सबै यता छ, सेटअप सब छ भने चाहिँ हामीले चाहिँ भर्खर सेटअप गर्छौँ। अनि सेटअप गरेपछि हाम्रो मोटो भ्लगिङ के कस्तो हुन्छ त्यो चाहिँ हेरौँ है गाइज। ल पहिले चाहिँ म सेटअप गर्छु गाइज। अहिले चाहिँ हामीसँग छ यहाँ हेलमेट छ हामीसँग, हामी चाहिँ जोइन गरौँ अनि त्यसपछि चाहिँ मोटो भ्लग हेर्नुपर्छ है त। हाम्रो चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामी सिधै बाइकमा गएर भेटौँ है। कस्तो आइरहेको छ नोइज क्वालिटी। बाइक चाहिँ तल छ, सिधै म बाइकमा गएर भेट हुन्छु। यस गाइज, अहिले चाहिँ हामी बाहिर आइसक्यौँ। अहिले चाहिँ पानी परेर चाहिँ फुल फुल साइनी भएको छ। 5:30 बजे पनि दिउँसोको भाइब्स चाहिँ दिइरहेको छ। र हामी चाहिँ तिनजना माथिसम्म जान्छौँ। सबै गइसक्नु भयो गाइज, फर्की फर्की चाहिँ हेर्नु भएको छ। अब बाइकमा भेटौँ, त्यसपछि चाहिँ जाउँ ल गाइज। ल गाइज, अहिले चाहिँ हाम्रो क्वालिटी के कस्तो देखिरहेको छ। बाटो हाम्रो सब राम्रो छ। साइड दिनुहोस्, साइड दिनुहोस् गाइज। फर्स्ट टाइम मोटो भ्लगिङ गर्दैछु नि त। वा हिमाल चाहिँ बवाल देखिरहेछ गाइज, बवाल। क्या लाग्यो तिमीहरू? हँ नै भ्लगमा हाई गर। भोलि हो, ल म भोलि आउँछु त्यसो भए। हेलो ठिक छ। The SBK vlog है, सब्सक्राइब गर है ल। The SBK vlog. Blog अर्को छ। चाहिँ भाइहरूले चाहिँ भेटेका छौँ। बाटो चाहिँ ए वान भएको छ कि पहिला यही बाटोमा यस्तो थियो कि धुलो धुवाँ अब भयो। मोटो भ्लगिङ गाइज फर्स्ट टाइम चाहिँ मलाई यति खुसी लागेको छ नि। First time moto vlogging guys, moto vlogging. Guys अहिले चाहिँ हामी माथिसम्म आइसकेका छौँ। पानी नै आएको थिएन, त्यही भएर यसो घुमौँ डुलौँ हेरौँ के कस्ता छ। अनि फर्स्ट मोटो भ्लगिङ के कस्ता छ कमेन्ट डाउन गरौँ। अनि अहिले चाहिँ आमामामा यो भ्यू हेर्न पाएपछि त के देखिन्छ र। अहिले चाहिँ यस्तो छ नि, बवाल देखिन्छ। हावा नि साट लगाइराखेको छ माथिबाट। अहिले चाहिँ आएका छौँ। अनि एकछिन त्यहाँ माथिसम्म जाऊँ के कस्तो देखिन्छ। अनि हाम्रो बाइक चाहिँ यस्तो छ, 220 पल्सर गाइज, यस्तो छ हामी 220। ल अहिले चाहिँ हामीले यहाँ फोटोसोटो खिचिसक्यौँ। अनि अब चाहिँ अलि माथिसम्म धेरै त गइँदैन, बाटो चाहिँ अहिले राम्रो छ, त्यही भएर चाहिँ यहीँ माथिसम्म जान्छौँ। त्यसपछि चाहिँ हामी फर्किनु पर्ने हुन्छ। माया गर मै साथीहरू, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु, किनकि मेरो चाहिँ फर्स्ट मोटो भ्लगिङ हो, फर्स्ट मोटो भ्लगिङ। ए वान भइरहेछ क्या अहिले बाटो चाहिँ। आमामामा पहिले यही ठाउँमा यति धुलो थियो कि मान्छेले यताउति गर्नु यति गाह्रो थियो। अहिले चाहिँ ए वान भइरहेछ बाटो। चाहिँ यही चोकसम्म आउँछ, त्यसपछि चाहिँ हामी फर्किनु पर्ने हुन्छ गाइज। हामी यहाँ बाटोमा बसिरहेको छौँ किनकि अब चाहिँ फर्किने लागेको। हाम्रो मोटो भ्लग भइसक्यो गाइज। अहिले चाहिँ यता भाइ छन्, अर्को भाइ यता छन्, म यता ब्याकमा छु गाइज। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ त, किनकि अब रात पनि लागिसक्यो। अनि त्यही भएर हामी त उनले टेस्टको लागि आएको। हामी यहाँसम्म चाहिँ सिधै घरमा गएर भेटौँला है त गाइज। घरमा आइसकेँ। एन्ड हाम्रो चाहिँ यति नै हुन्छ आजको भ्लग। के कस्तो हुन्छ माया गरिदिनु होला। झरो ल झरो छिटो। एन्ड अब चाहिँ हाम्रो यहीँसम्म हुन्छ गाइज। केटाकेटीहरू यस्तो छ है पारा है, यस्तो चलेको के किन्न लागेका छन् फेरि अब त्यस्तो लड्छन्। अब ए बा यिनीहरूलाई त कहाँ सकिन्छ र। के गर्नु लाग्यो? हेलो भन हेलो। चाहिँ हामी सिधै भित्र गएर बस्छौँ। यहाँसम्म के कस्तो लाग्यो? राम्रो भयो। हो तेरि लास्ट चिप्लो दुःख पो छ त। अनि हाम्रो चाहिँ बाइक राख्ने ठाउँ यस गयो यहाँ छ। हाम्रो चाहिँ बाइक राख्ने ठाउँमा पनि आइसक्यौँ। अहिले चाहिँ हामी किन यहीँ माथिसम्म गयौँ। केराटी डनी आएको छन्। हाम्रो चाहिँ यो फर्निचर भयो। And guys thanks for watching. अनि हामीले चाहिँ यहाँसम्म माया गरिदिनु, कस्तो लाग्यो ब्लग चाहिँ के कस्तो लाग्यो भन्नुहोस्। अनि thanks for watching guys, bye bye guys. हाम्रो केराटी ल ल बाई बाई भन्नु ल।
Like, comment, subscribe.